त्यो 24 गते महासङ्घको सङ्घारमै एउटा क्राउन प्लाजा होटेलमा जुन कार्यसमिति बैठक सम्पन्नको अवस्था थियो, त्यो बेला म पनि मिटिङको सुरुदेखि अन्तसम्म मिटिङमा थिएँ। जुन अन्तमा जुन क्रियाकलाप चाहिँ त्यहाँ देखियो, त्यो मैले जिन्दगीमा बिर्सन नसकिने किसिमको चाहिँ तपाईँको अलिकति त्यो घटना अकल्पनीय र चाहिँ घटनै नहुने घटना। एउटा चाहिँ महासङ्घको चाहिँ हामीले महासङ्घ भनेर बस्दाखेरि पनि महासङ्घको एउटा स्तरमै नसुहाउने घटना जुन भयो, म साह्रै यसमा चाहिँ एकदमै मलाई चाहिँ दुःख पनि लागेको छ, यसमा पीडित पनि छु, पीडा पनि लागेको छ। अब तपाईँ एउटा सुनचाँदी जगतको एउटा पहिलादेखिको एउटा सञ्चारकर्मीको हिसाबले तपाईँले पनि मनमा चाहिँ त्यो एकदम उथलपुथल भएर मसँग एउटा विश्वासिलो साथीको रूपमा भेटमा आएर कुरा गर्नुभयो। यसमा मैले केही कुरा लुकाउन पनि मिल्दैन, लुकाउन पनि चाहन्न। म कुनै साथीहरूको ग्रुपसँग चाहिँ एकातिर ढल्किने मान्छे पनि होइन, होइन? कुनै लोभ लालसामा म चाहिँ बिकुवा मान्छे पनि साथी पनि होइन। साथीहरूलाई प्रश्न चाहिँ थाहा पनि होला, होइन? त्यसैले मैले जे देखाएको छु त्यहाँ जे भएको थियो मैले चाहिँ भन्न आफ्नो दायित्व सम्झन्छु। अनि आज चाहिँ नि जुन चाहिँ फेरि हिजो अस्ति तपाईँकै मिडियाले त्यो कुरा कसरी थाहा पाएर दिनुभयो, यथार्थ कुरा दिनुभयो, मैले पनि हेरेँ, त्यसमा कुनै झुटा विवरण थिएन। अब आज अध्यक्षज्यूले आफ्नै सिग्नेचरबाट चाहिँ जुन चाहिँ यो झुठा हो, यो होइन भन्दाखेरि मैले पनि साथीहरूले फोन गरिसकेपछि त्यो हेर्न बाध्य भएर हेर्दाखेरि म पनि अचम्मित भएँ। महासङ्घको अध्यक्ष जस्तो मान्छे त्यस्तो जाने बुझेको र चाहिँ त्यस्तो चाहिँ एउटा शक्तिशाली मान्छेलाई कुन दबाब पर्यो, कुन प्रेसर पर्यो र चाहिँ यो चाहिँ सबै कुरालाई झुट हो भन्न चाहिँ बाध्यता पर्यो। त्यसमा के मूल्यको लेनदेन थियो कि प्रेसरको लेनदेन थियो कि, म पनि छक्क परेँ। यो हुनै अब यो चाहिँ अध्यक्षज्यूले पनि यस्तो तरिकाले चाहिँ त्यो वक्तव्य प्रकाशन गर्नै नपर्ने। यदि झुठा चाहिँ प्रकाशन थियो भने स्पष्ट गर्न मिल्थ्यो, सत्य कुरालाई चाहिँ झुट भनेर लेख्न चाहिँ मिल्दैन थियो। त्यसैले म पनि एउटा विगतका अध्यक्षको नाताले मलाई चाहिँ त्यसको पीडा लागेको छ। घटनाको पीडा त्यत्तिकै छ भने अध्यक्षज्यूले चाहिँ झुटमा चाहिँ तपाईँको चाहिँ एउटा प्लास्टिकले चाहिँ मोडेर छोप्न खोजेको कुरालाई मलाई पनि एउटा चाहिँ दुःख लागेको छ। किन यथार्थ कुरा सबै व्यवसायीलाई थाहा हुनुपर्छ। सायद म नभनुला म त्यो, तर चाहिँ मिडियाको आफ्नो धर्म के हो भने सबै कुरा चाहिँ सबैसँग सोधेर एक न एक कुरा यदि मिडियाले त्यो झुठा लेखेको भयो भने त्यो मिडियाप्रति म पनि आक्रामक हुन्थेँ, तर म प्रत्यक्ष त्यहीँ भएको हुनाले मैले त्यो समाचारलाई खण्डन गर्न सकिनँ। यथार्थ भएकै कुरा हो त। त्यसैले त्यसमा आज चाहिँ अध्यक्ष जस्तो पदमा बसेर अध्यक्षज्यूलाई त्यो चाहिँ तपाईँले चाहिँ त्यो प्लास्टिकले ओढेर भए पनि छोप्छु भनेको कुरा चाहिँ त्यो पनि एउटा ठुलो गल्ती माने मैले। अब त्यो चाहिँ त्यसरी चाहिँ नि सत्य कुरालाई चाहिँ नि त्यो ढाकछोप गर्न हुँदैन थियो। त्यो चाहिँ नि एउटा सायद कसैको लागि सामान्य होला त्यो घटना, तर मेरो लागि चाहिँ दर्दनाक घटना थियो। जुन चाहिँ त्यो पहिला चाहिँ अध्यक्ष यो चाहिँ नि चैतको 24-25 गतेको चाहिँ नि चैतको 23-24 गतेको चाहिँ हाम्रो कार्यक्रमको अघिल्लो दिन महासङ्घमा भएको घटना त्यो के हुन पर्ने र गर्न मिल्ने घटना थियो त त्यो के त्यसमा सत्यताको प्रतिशत कति थियो त्यो अध्यक्षमाथि? 99% त असत्य लाञ्छना लगाएर उसलाई राजीनामा र तपाईँको अविश्वासको प्रस्तावको थियो नि। जान्ने मान्छेले त सबै छ, जान लागेको अध्यक्षलाई त्यो अप्रिय घटनाको चाहिँ नि फेरि लगत्तै यो फेरि त्यसमा चाहिँ नि तपाईँ अर्को अप्रिय घटना भएकोमा म कसैसँग नबोलिकन चुप लाएर अब बसेको अवस्थामा पनि आज अध्यक्षको चाहिँ वक्तव्यप्रति चाहिँ अझ चाहिँ मलाई चाहिँ यो चाहिँ अहिले आएर तपाईँहरू चाहिँ यो के हो त, हिजो अस्ति हामीले साथीहरूबाट यो सुने, यो लेखेँ, आज अध्यक्षले यो लेख्नुभयो, तपाईँ त चाहिँ झुट कहिले नबोल्ने, तपाईँ प्रत्यक्ष चाहिँ बैठकमा भएको मान्छे, यसको यथार्थ कुरा के हो भन्दाखेरि मैले सत्य कुरा ओकल्न चाहिँ यहाँ चाहिँ मलाई बाध्य भयो, होइन? अब त्यसमा चाहिँ भएको के थियो भने नि सुशान्तजी, त्यो कार्यसमिति बैठकको बुँदागत रूपमा सामान्य ढङ्गमा सौहार्द ढङ्गमा चाहिँ सबै एजेन्डाहरू पुरा हुँदै गयो। अन्तिममा आएर 14 र 15 गते चाहिँ जुन चाहिँ नि हाम्रो त्योभन्दा अगाडिको पदाधिकारी बैठकबाट एउटा बहुमतबाट निर्णय गरिसकेका थियो र साधारण सभा र अधिवेशन 14-15 गते असारमा गर्ने भनेको कुरा, त्यसैको सिलसिलामा प्रतिनिधि विषय यो महासङ्घको सदस्यहरूको नगर जिल्ला सङ्गठन नगर सङ्गठनहरूको सदस्यको विषयमा कुरा हुँदाखेरि धेरै चाहिँ त्यो सदस्य सङ्घ संस्थाहरूको आएको चुनावको लागि आएको लिस्टमा तपाईँको अलिअलि अनमेल धेरैकोमा पाइएको छ। त्यसमा 3 सदस्यीय एउटा समिति गठन भएको थियो। त्यो समितिमा प्रथम उपाध्यक्ष मोहन काजी शाक्यजी पनि हुनुहुन्थ्यो, अनि चाहिँ अर्को पदाधिकारी चाहिँ नि केशबहादुर सुनारजी पनि हुनुहुन्थ्यो, अनि चाहिँ सुबिन बज्राचार्य पनि हुनुहुन्थ्यो। त्यो अस्तिको 24 गतेको यो कार्य समिति बैठकमा सुबिन बज्राचार्यजी 3जना मध्ये उहाँको मात्रै उपस्थित थियो। 2जना मोहन काजी शाक्यजीको चाहिँ भाइ बितेको कारणले गर्दाखेरि उहाँले आउन नसक्ने सूचना पहिल्यै प्राप्त भएको थियो। अनि केशबहादुरकै पनि घरमा के काम पर्यो भनेर नआउनु भएको मैले जानकारी पाएको थिएँ। अनि कुरा के उठ्याएको थियो भने त्यो अब चुनाव हाम्रो हुने नै भयो, गर्न नै पर्ने हो भने त्यो चुनावको अगाडि त्यो चाहिँ प्रतिनिधिहरूको लिस्टमा उहाँ 3जनाको रिपोर्ट चाहिँ एकचोटि तिनैजना बसेर त्यो रिपोर्ट स्पष्ट रूपमा लिनुपर्छ र अनि त्यो चुनावी लिस्टमा टाँस्नुपर्छ भन्ने कुरा भएको थियो। अनि अब त्यो आइसकेको छ, अब चाहिँ एक पक्ष ढङ्गबाट त्यो आइसकेको छ, त्यही गर्ने, अब त्यो टाँस्नलाई चाहिँ के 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 भनेर कुरा चाहिँ त्यहाँ भएको पाइयो। मैले पनि स्पष्ट सुनिनँ म, किनभने गर्मीले गर्दाखेरि चाहिँ नि त्यो जुन चाहिँ डाइसको अपोजिट साइडमा म प्रत्यक्ष रूपमा अगाडि हेरिराखेको थिएँ, म त्यहाँ फाइन भएको ठाउँमा त्यही कुरामा विवाद हुँदाखेरि ठुलो कुरै थिएन। अनि त्यो कुरा अनि सिडिओ कार्यालयमा पनि के भएको थियो, उच्च अदालतबाट त अब चाहिँ नि सुनचाँदी व्यवसाय सङ्घ केन्द्रको चाहिँ नि जुन मुद्दालाई खारेज गरिसकेका अवस्था थियो, हामी सबैले जानकारी पायौँ। त्यो कुरा अब त्यो लाइन बेग्लै होला होइन, त्यो भयो भनेर हामीले महासङ्घको कार्यक्रम पनि सकभर रोकिराख्नुहुन्न भन्ने सबैको मूल्य मान्यता थियो। तर सिडिओ कार्यालयको चाहिँ चिठीमा मैले के पाएको थिएँ भने तपाईँहरूको अस्ति चाहिँ चुनाव हुने भनेको मितिको अगाडि जुन कुरामा विवाद, ठुलो विवाद भएको थियो, दुवै चाहिँ नि पक्षको मान्छे बसेर त्यो विवादलाई चाहिँ तपाईँको चाहिँ दुवैको सरसल्लाहले मिलाएर हामीलाई कहिले गर्ने हो तपाईँहरूको चुनाव र चाहिँ साधारण सभा, त्यो तिथिमिति लिएर आउनुहोस् दुवै पक्षका साथीहरू भनेको कुरा मलाई थाहा थियो होइन। तर त्यहाँ कुरा हुँदाखेरि अब चाहिँ उनीहरूलाई नबोलाउने, उनीहरूले जे गर्ला गर्ला, हामीले चाहिँ अब अदालतको रोकावट सक्यो, हामीले सिडिओ कार्यालयमा दिने हो भने ठिकै छ, भयो भने त भइहाल्यो, हामीलाई चाहिँ जसरी पनि काम हुन परेको छ, साधारण सभा हुनु परेको छ, चाँडै चाहिँ चुनाव भएर नयाँ कार्य समिति आएर महासङ्घको चाहिँ यो बिथोली राखेको काम स्टप रोक्का भइराखेको काम जानु परेको छ, त्यसमा केही कुरा भएन। त्यही दुईवटा सब्जेक्टलाई लिएर चाहिँ नि विपिन रामोदामोजीले तृतीय उपाध्यक्षज्यूले चाहिँ नि यो चाहिँ त्यो कुर्न पर्छ अथवा उहाँलाई बोलाउनु पर्यो, उहाँको काम छ भने एक दुई दिन त्यो कुरालाई पनि बोलाएर यो चाहिँ नि यो प्रतिनिधिको विषयमा बोलाएर कुरा गर्न पर्यो, त्यो कुरा नगरिकन त प्रतिनिधिहरूको स्पष्टै भएन नै भन्ने त्यही कुरामा विवाद भएर एकैचोटि अब महासचिवज्यूलाई के भयो मलाई थाहा भएन। मभन्दा त धेरै जवान मान्छे हो होइन, एकदम चाहिँ एउटा सुरिलो मान्छे हो, धेरै काम गर्न सक्ने मान्छे हो, त्यही विश्वासले हामीले महासङ्घमा उहाँहरू अहिले महासचिवसम्म चाहिँ भएर काम गरिराख्नु भएको छ, सबैको प्रिय मान्छे हो। तर उहाँलाई के भयो, एकैचोटि उठेर चाहिँ एउटा जाइ लाग्नुभयो, विपिन तृतीय उपाध्यक्षमाथि बोल्दा बोल्दै जाइ लाग्नुभयो, म यही गर्छु, के गर्न सक्छु त, म यही गर्छु, यही गरेर जान्छु, के खोज्या त, के भन्या त भनेर एकैचोटि उठेर जाइ लाग्नुभयो। हामी सबै चाहिँ नि सहभागीहरू जिल्ल परिराखेका थियौँ। त्यसमा साथीहरूले, सँगै बसेका साथीहरूले महासचिवलाई समाएर चाहिँ अलि सम्झाउन खोज्नुभयो। त्यति नगरेको भए न अप्रिय घटना हातपात नै हुन्थ्यो कि जस्तो त्यो बेला त्यो लागेको थियो। म अलि टाढा नै थिएँ, हेरी मात्रै राखेका थिएँ। अनि विपिनजी पनि निशब्द हुनुभयो। ए बाबा, मिटिङमा कुरा छलफल गर्नको लागि बोलाइएको अवस्थामा म पनि एउटा पदीय चाहिँ जिम्मेवारी चाहिँ सम्हालेर बसेको मान्छे, त्यो कुराको विषयमा आफ्नो तर्क राख्न खोज्दाखेरि पनि त्यसमा होइन जाइ लागेर चाहिँ यहाँ आक्रमण नै हुन्छ भने म यस्तो महासङ्घमा मेरो के दरकार पर्छ र मैले पनि केही आइराख्नु पर्छ र, ठिकै छ भोलिदेखि म चाहिँ महासङ्घमा साथीहरूलाई अप्ठ्यारो पर्छ भने म महासङ्घमा टेक्न आउँदिनँ, म चाहिँ महासङ्घ छोड्छु भनेर उठ्नुभयो। त्यो शब्दले धेरैलाई चाहिँ त्यतिखेर अर्को पिरौरो पर्यो। उहाँको मात्रै कुरा होइन, उहाँकै विचारको सबै मान्छेले त छोड्ने कुरा त भएन। त्यहाँ बसेर त केही छैन, जायज कुरा बोल्दा आक्रमण हुन्छ भने त त्योभन्दा होइन चाहिँ त्योभन्दा ठुलो चाहिने तपाईँको विकृतता अरू भएन। अनि उहाँलाई पनि सम्झाइ बुझाइ गरेर चाहिँ सिटमा राखियो। त्यसै बेला हाम्रो महासचिवज्यूले एउटा चाहिँ आफ्नो मनले ठुलो एउटा चाहिँ उहाँले आफूलाई रिग्रेट चाहिँ फिल गर्नुभयो। उहाँ उठेर आएर विपिनजीलाई, विपिनजी सो सरी, मलाई चाहिँ अघि के भयो कसो भयो मैले नै चाहिँ ठम्याउन सकिनँ, मैले जे गरेँ गल्ती गरेँ, यसलाई चाहिँ तपाईँ माफ गर्नुहोस्, त्यो कुरालाई माइन्ड नगर्नुहोस् भनेर उहाँलाई चाहिँ होइन एउटा माफी माग्नुभयो उहाँले। हामी सबैले प्रत्यक्ष हेरिरहेका थियौँ। अनि विपिनजी उठेर बाहिर आउनुभयो, उहाँलाई त्यहाँ बस्ने मनै भएन। अलिकति सबैले भान पाएको थियो कि उहाँको आँखा पनि रसिसकेको थियो। त्यो जस्तो यति काम गरेर महासङ्घमा यति वर्ष चाहिँ नि यति चाहिँ तपाईँको आफ्नो परिवार नभनी, पैसा नभनी, समय नभनी काम गरेर मान्छेलाई सानो कुरामा त्यहाँ दबाब दिएर चाहिँ तपाईँको सत्यलाई चाहिँ अब त्यहाँ चाहिँ निचोरेर त्यस्तो अपमान गर्न खोज्छ भने सायद जो कोही पनि त्यहाँ महासङ्घमा बसेर काम छैन। मलाई पनि महासङ्घमा जाने टेक्ने विचार त अस्तिको घटनाक्रमदेखि नै छैन। म पनि यो पीडाबाट भोगिसकेका मान्छे हो। मेरो पनि कुरालाई यसै गरी कुल्चिएर चाहिँ अर्को साथीहरूले कुल्चेर मेरो कुरालाई चाहिँ त्यहाँ चाहिँ उठान गर्न दिएन। म पनि त्यस्तै त्योभन्दा ठुलो पीडाबाट महासङ्घमा चाहिँ गुज्रेको मान्छे हो। मैले गल्ती काम गरेको छु भने मलाई सबै देशभरिका साथीहरूले सिकाउनु पर्यो, म अझै चाहिँ सुदृढ हुन चाहिँ मलाई मौका पाउँछु, केही सिक्नलाई बस्या हो। यदि मैले गरेको पनि केही जायज काम छ भने जायज छ भनेर भन्नुपर्ने त्योसम्मको स्थिति पनि महासङ्घमा नरहने कुरा आयो। अनि बाहिर विपिनजी बाहिर आइसकेपछि मलाई पनि भित्र बसेर काम छैन जस्तो लाग्यो, बाहिर आएँ, साथीलाई धेरै चाहिँ आज बेइज्जती गरियो भने जस्तो विपिनजी अब यस्तै हो भन्दाखेरि नि महासचिवजी पनि बाहिर आएर फेरि पनि म पनि अगाडि थिएँ, विपिनजी सो सरी है, मैले चाहिँ मेरो अघि दिमागले नै चाहिँ मैले के भयो के भयो थाहा भएन, त यो मलाई फेरि पनि यो कुरामा माफी दिनुहोस्, आइन्दा यस्तो भुल मबाट हुने छैन भन्नुभयो। अनि मैले महासचिवज्यूलाई एउटा दाजुको नाताले, एउटा सिनियर सङ्घमा काम गरिरहेको नाताले, महासचिवज्यू यो तपाईँको आजको चाहिँ नि क्रियाकलाप चाहिँ नि महासङ्घलाई सुहाएन, सुनचाँदी महासङ्घका महासचिव भन्नलाई सुहाएन, बी केयरफुल। अब मलाई यस्तो क्रियाकलापले महासङ्घको संस्थापक अध्यक्ष मलाई किन भनियोस्, किन संस्थापनाको लागि यति मैले चाहिँ नि आफ्नो चाहिँ नि जीवनको समय बिताएँ भन्नेमा पनि खेद लागेको छ भनेर मैले आफ्नो मनको कुरा प्रकट गरेको थिएँ। यस्तै हो सुशान्तजी। अब यसले गर्दाखेरि अब देशभरिका सुनचाँदी व्यवसायको लागि महासङ्घले के कस्तो काम गर्न सक्छन् कि सक्दैनन् कि के भन्नमा चिन्ता लागेको छ।